रविको डरले चितवनबाट भागे होइन प्रचण्ड, सेफ ठाउँ खोज्दै गोर्खा पुगेको होइन, अब सेफ ठाउँ खोज्दै रुकुम पुग्ने त होला नि, जित्ने त्यही 5 जना हो अब माओवादीबाट। साथीहरू फाइल खोल्छौँ, हामीसँग सिंहको मुटु छ भन्थे, पछि गएर त बिरालाको जस्तो, बिरालाले गु लुकाए जस्तो आफ्नो फाइल लुकाउनमै व्यस्त भयो। प्रचण्डको हातबाट यो पालि सत्ता खुस्क्यो भने नि फेरि अर्को बाबुराम भट्टराई हो है प्रचण्ड। न घरको न घाटको, घरको न घाटको कसैले दुई मान्छेले गर्नेवाला छैन।
त्यो त भयो त। अब सत्ता त पछिल्लो समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग लोकेन्द्र पोख्रेल अर्थात् दरो स्तम्भ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार महोदय, हजुरको लोकप्रिय च्यानल मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जोडिन पाउँदा खुसी लागेको छ।
सर, अब नेपालको अस्थिर राजनीतिले निरन्तरता पाइरहेको छ। एमाले र कङ्ग्रेस मिलेर राष्ट्रिय सरकार बनाउने त उनीहरूले घोषणा गरेका छन्, तर राष्ट्रिय सरकार बनाउने तर्खरमा जस्तो देखिँदैन, किनकि राष्ट्रिय सरकार बनाउन सबै दलहरूसँग छलफल गर्नुपर्थ्यो। गोप्य तरिकाले मध्यरातमा एमालेका अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति जनाए। संविधान संशोधन लगायतका विषयहरूसहित यो विषयलाई कसरी हेर्नु भएको छ र अहिले अब लगभग अनौपचारिक रूपमा अल्पमतमा पर्नु भएको छ, औपचारिक रूपमा अल्पमतमा पर्न बाँकी हुनुहुन्छ। प्रचण्डले कुर्सी छाड्ने तर्खर देखाउनु भएको छैन, यो विषयलाई यहाँले कसरी बुझ्नु भएको छ, किन यस्तो भइरहेछ?
धन्यवाद पत्रकार महोदय। पहिलो कुरा, राजनीति, नेपालको राजनीति अस्थिर भइरहेछ। यो सबैभन्दा दुःखको कुरा हो, सबैभन्दा पीडाको कुरा हो। हामीभित्र नेपालीमा बल्झिरहेको खिल यो हो। अस्थिर राजनीतिले गर्दाखेरि हामी साह्रै पीडित भएका छौँ, साह्रै पीडित भएका छौँ, त्यो पक्का कुरा हो। कति 3 महिनामा मन्त्रीमण्डल परिवर्तन हुने, 2-2 महिनामा प्रदेशको सरकार परिवर्तन हुने, यो अस्थिर राजनीतिले हामीलाई साह्रै वाक्क दिक्क बनाएकै हो। आम नेपालीमा निराशा भरेकै हो। यो पहिलो कुरा रह्यो। अस्थिरता कसैको पक्षमा पनि छैन, छ कसैको पक्षमा छ भने नेपाल र नेपालीलाई माथि उठ्न नदिने, माथि उठ्नै नदिने शक्ति, बाहिरी शक्ति, नेपाल र नेपालीको अहित चिताउने शक्तिको पक्षमा छ। तर नेपालको स्थिरता, नेपालको जुन दीर्घकालीन स्थिरता भनेको चाहिँ नेपाल र नेपालीको पक्षमा छ। एउटा काङ्ग्रेस र एमाले सहमति गरेर सरकार बनाउँदै गर्दाखेरि एउटा स्थिरताको लागि केही काम हुन्छ कि भन्ने अपेक्षा गर्ने ठाउँ त पक्कै छ, त्यसमा हामी खुसी नै छौँ होइन। सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने यो स्थिरताको लागि पछाडिको ढोकाबाट कोत पर्वमा मध्यरातमा गरेको हत्याहरू जस्तो गरेर मध्यरातमा सहमति गर्नुपर्ने अवस्था के थियो? खुलम खुल्ला बालेनले खुलम खुल्ला सार्वजनिक रूपमा मिडियामा लाइभ गर्नुहुन्छ बैठकहरू। अब त यति खुला हुनु पर्यो, नेपाली जनता सामु, नेपाली नागरिक सामु प्रत्येक कुरा लाइभ आउनु पर्यो। राति 12 बजे, 12:15 बजे गर्नुपर्ने जरुरत के थियो? कसको इसारामा यो भएको हो? एउटा गम्भीर प्रश्न छ। यो पनि फेरि उही नयाँ कोत पर्वको संस्करण जस्तो बुझिराखिया छ। जङ्गबहादुरले जसरी कोत पर्वमा सयौँ भारदारहरू मारेका थिए रातिको समयमा, यो नयाँ कोत पर्व हुनसक्छ, तर अपेक्षा गरौँ, आशा गरौँ त्यो नहोस्।
ल अब जस्तो एमालेको अध्यक्ष केपी ओलीले प्रचण्डलाई चटक्कै छाडेर कङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन किन बाध्य भयो अथवा किन यस्तो अवस्था आइपर्यो?
नेपाली राजनीतिमा पहिलो कुरा पत्रकार महोदय, ओलीको खेला त्यति बेलै सुरु भइसकेको थियो जति बेला एमाले चाहिँ रघुवीर महासेठ, जबकि ऊ चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दर्जाको नेता पनि होइन एमालेमा, उहाँको नेतृत्वमा सरकारमा जाने भन्ने बित्तिकै दरिस्तमा त लागिसकेको थियो है, यहाँभित्र केही खिचडी पाक्दैछ, उपयुक्त समयको प्रतीक्षा मात्रै हो, टाइम पास मात्रै हो, नत्र के कमी थियो त्यो मान्छेको? ईश्वर पोख्रेल कमी थियो कि विष्णु पौडेलको कमी थियो कि
ईश्वर पोखरेल त अब निर्वाचित छैनन्।
राष्ट्रिय सभाबाट पनि लान सक्छ नि, ऊ गएनन् हाम्रो नारायण काजी श्रेष्ठ, त्यो पनि विकल्प थियो। अनि अर्को शङ्कर पोख्रेल थिएनन् कि सो एन्ड सो फोर्थ, धेरै शक्तिशाली नेताहरू थिए।
सखर होइन आदि
त्यो हुँदा हुँदै पनि हाम्रो रघुवीर महासेठको नेतृत्वमा जाने बित्तिकै दालमे कुछ काला हे भन्ने त लागेको थियो हामीलाई, नभन्दै त्यो प्रमाणित भयो। ओलीले एउटा ढोक्सा थापेको रहेछ भन्ने कुरा बुझ्यो, ढोक्सामा माछा पर्यो, अहिले ठुलै माछा पर्यो। तर यो माछो अब मिलेर काले काले मिलेर खाउँ भाले भनेर जुन बालेनले भनिरहनु भएको छ, यो काले काले मिलेर खाने खाउँ भालेको लागि मात्रै हो कि वास्तविक देश र जनताको चिन्ताको लागि हो? वास्तविक देश र जनतालाई निकास दिने कुरा हो। यसमा हामी गम्भीर हुनुपर्छ।
त्यो त अहिले केपी शर्मा जस केपी ओलीको यो अहिलेको यो तत्कालीन योजना अथवा तत्कालको निर्णय होइन, योभन्दा अगाडि नै योजना थियो होइन त?
होइन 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 होइन, बिल्कुलै होइन। एउटा कुरा मैले भने नि पत्र, यो तर्कमा बल छ कि छैन तपाईँले भन्नुहोस्। रघुवीर महासेठलाई नेतृत्व दिएर पठाउँदाखेरिको स्थिति प्रचण्डले बुझ्नु पर्दैन, कुनै वेट भएको नेता आइरहेको छैन एमालेबाट नेतृत्व गर्दै भनेपछि आफ्नो खुट्टी त विचार गर्नु पर्दैन प्रचण्डले, त्यति बेला अपोज गर्नु पर्दैन, मलाई सेकेन्ड लेभलको नेता पठाउनुहोस् भन्नु पर्दैन। रघुवीर महासेठलाई पठाएको छ अनि त कुरा त खेल त बुझिराखिएको थियो, यो त घाम जतिकै कति अर्थमा छर्लङ्ग थियो, अहिले आएर प्रमाणित भयो।
अब नि सर जस्तो तर प्रचण्डले त्यसै सजिलै तरिकाले राजीनामा दिएर बालुवाटारबाट बालकोटतिर जान चाहिरहेको छैन नि, किन?
पक्का कुरा। अब तपाईँ लाइनमा आउनुभयो, यो राइट प्रश्न आयो, एकदम सही प्रश्न आयो। प्रचण्ड भनेको नि एउटा कुरा मान्नुहोस् पत्रकार महोदय, एउटा कुरा मान्नुहोस् पत्रकार महोदय, प्रचण्ड भनेको नि मैले उहाँलाई अहिलेको स्थितिमा आएर प्रशंसा गरेको होइन, यो परिस्थितिमा प्रशंसा गरेको होइन, तर प्रचण्ड एक्लैले 240 वर्षको जहानिया शासन शाह वंशको अन्त्य गराएकै हो है। एउटा कुरा ध्यान दिनुहोस्, उहाँ त्यो मास्टर माइन्ड हो, त्यो मास्टर माइन्ड हो उहाँ।
जनयुद्धबाट।
कच्चा नसोचे हुन्छ कसैले, प्रचण्डलाई कसैले पनि कच्चा नसोचे हुन्छ। अबको 20-25 दिन प्रचण्डको जीवनमा नि एउटा ऐतिहासिक जीवन दिन हुनसक्छ, एउटा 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 महान कुरा हुनसक्छ यदि प्रचण्डले चाहे भने। फेरि प्रचण्ड भनेको बोल्टमा बोल्ट डिसिजन गर्न सक्ने व्यक्ति, नरममा नरम हुन सक्ने व्यक्ति। 17,000 नेपालीले आहुति उनको अभियानमा, उनको नेतृत्वमा दिएको छ यार। त्यो मान्छे हो उहाँ। उहाँले आफै भन्नुभएको छ, म एकातिर जङ्गबहादुर हुँ भने अर्कोतिर गौतम बुद्ध हुँ भन्नुभएको छ उहाँले। त्यो व्यक्तित्व हो उहाँ। याद गर्नुहुन्छ त्यो भनेको कत्रो वेटेज छ। जङ्गबहादुर भनेर आफूले भन्नुको अर्थ के हो? म कसैलाई पनि बाँकी राख्न तयार छैन, म जे पनि गर्न सक्छु सत्ताको लागि र शान्तिको लागि म गौतम बुद्ध हुँ भनेर उहाँले जुन शान्ति 62-63को आन्दोलनपछि भन्नुभयो नि, त्यो सही हो, सही हो। प्रचण्ड एकदम डाइनामिक पर्सन हो,
ए गौतम बुद्ध प्रचण्डलाई आवश्यक परेको बेला जङ्गबहादुर पनि बन्नु तयार छन्,
बनेकै हो, बनेको पनि हो, फेरि पनि बन्न सक्छन्।
फेरि आवश्यक पर्दा गौतम बुद्ध जस्तो पनि बन्ने।
अब उहाँको लागि चाहिँ समय सीमा 25 दिन।
अब को बन्लान् त? गौतम बुद्ध बन्लान् कि जङ्गबहादुर बन्लान् कि?
मेरो रिडिङमा तपाईँले भनिहाल्नु अगाडि आम दाजुभाइ दिदीबहिनी, मेरो आदरणीय दाजुभाइ दिदीहरूलाई परिचय गराउँदाखेरि दरस्तम्भ नेपालको the strong pillar of the Nepal भन्नुभयो। हजुरले यो भन्दै गर्दा मैले अलिकति जिम्मेवारपूर्वक बोल्नुपर्ने हुन्छ। अबको 25 दिन प्रचण्डको जीवनमा बहुत महत्त्वपूर्ण छ, किनभने यदि यो 25 दिनपछि उहाँको सायदै उहाँको जीवनमा फेरि सत्ता आउँछ, सत्ताले सायद आउँदै आउँदैन, आउँदै आउँदैन।
सायदै। अब गर्लान् के त सर प्रचण्डले? त्यही त जस्तो एमाले र कङ्ग्रेस मिलेर राष्ट्रिय सरकार सब बनाउनको लागि उनीहरूले सहमति त जनाइसके। यद्यपि अहिलेसम्म हामीले अन्तर्वार्ता गर्दासम्म एमाले पनि विश्वासको मत फिर्ता लिने आँट गरेको छैन, मन्त्रीहरू फिर्ता बोलाउने आँट गरेको छैन। अब अन्य दलले त त्यो गर्ने कुरै भएन। अब राष्ट्रिय सहमतिको सरकार बनाउनु भने एमाले र कङ्ग्रेसको सहमति भएको छ, साना दलहरू पनि सरकारमा जान तयारी छन्, तर प्रचण्ड टस्को मस भएको छैनन्।
राइट हो,
के हो रहस्य?
हो। यहाँ खेला हेर्नुहोस्, खेला हेर्नुहोस्, यहाँ खेला के भइरहेछ भित्रभित्र ब्याकग्राउन्डमा भन्नाले प्रचण्डलाई राजीनामा दिनुहोस् भन्ने, उसले चाहिँ राजीनामा दिएर सुनको थालीमा बुझाउनु पर्ने रे होइन, उसलाई चाहिँ राति राति 12 बजे घात गर्ने, छुरा हान्ने पछाडिबाट। आजसम्म दिउँसो 12 बजे 6 बजेसम्म नर्क गए पनि सँगै जाउँला, स्वर्ग गए पनि सँगै जाउँला भन्ने केपी ओली राति 12 बजे छुरा घोप्ने। राजनीति बहुत बहुत, राजनीति बहुत अचम्मको खेल हो है यो, बहुत क्रूर हुन्छ राजनीति, बहुत क्रूर हुन्छ। तपाईँ हामीले सोचे जस्तो राजनीति हुँदैन। यहाँ त सत्ताको लागि अलिकति इतिहास हेर्नु, सत्ताको लागि बाउले छोरो, छोरोले बाउ, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान मारेको इतिहास छ। यो त सत्ता हो, सत्ता हो।
जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास भनेर राजनीति गर्ने हो। प्रचण्ड त्यो खेलाडी हो। अनि मैले भने नि अघि तपाईँलाई, अबको 25 दिन भनेको प्रचण्डको जीवनमा साह्रै महत्त्वपूर्ण छ, साह्रै महत्त्वपूर्ण छ।
किन आनेका
म तपाईँलाई जोड्छु, तपाईँले मलाई कहाँ रोक्दै खोज्दै हुनुहुन्छ मैले बुझ्दैछु। अब किन भन्दाखेरि अबको 25 दिनपछि सायद मलाई लाग्छ प्रचण्डले यसै गरी आफूलाई सिम्पली रूपमा बहिर्गमन गर्नुभयो भने उहाँको जीवनमा, सारा जीवनमा उहाँले सत्ताको गल्ली पनि उहाँले टेक्न सक्नुहुन्न, कुनै गल्ली पनि उहाँको लागि बाँकी हुने छैन। सारा माओवादी आन्दोलन, सारा बलिदान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जे भन्नुहोस् प्रचण्डको हातबाट सकियो। अब म तपाईँलाई भन्छु पत्रकार महोदय, यदि बिना गठबन्धन प्रचण्ड चुनावमा गए भने 5 सिट लेखेर राख्नुहोस्, 5 सिट, 5 सिट। के लाग्छ तपाईँलाई? रविको डरले चितवनबाट भागे होइन प्रचण्ड, सेफ ठाउँ खोज्दै गोर्खा पुगेको होइन, अब सेफ ठाउँ खोज्दै रुकुम पुग्ने त होला नि, जित्ने त्यही 5 जना हो अब माओवादीबाट। तर अबको 25 दिन बहुत महत्त्वपूर्ण छ प्रचण्डको जीवनमा। यदि उसले भन्नु पर्यो I'm surrender, म अब सरेन्डर गर्छु, भयो राजनीति मलाई पुग्यो, मेरा शाखा सन्तान सबै मैले व्यवस्थित गरेँ, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएको छु, छोरीलाई मेयर बनाएको छु, मलाई पुग्यो भन्ने लाग्छ भने सजिलो बहिर्गमन उनको लागि खुला छ। भोलि पर्सि नै राजीनामा दिउन्। होइन मैले इतिहासमा नाम लेखाउनु छ, अझै परिवर्तनकारी शक्ति त म हुँ भन्ने लाग्छ भने अझै उनले केही गर्न सक्छन् भन्ने।
के त्यो भने के गर्न सक्छन् त? अब प्रचण्डको अब केही लाग्नेवाला चाहिँ छैन होइन, किनभने एमाले र कङ्ग्रेस बिना सरकार कसैले पनि गठन गर्न सक्दैन, बहुमत पुर्याउन सक्दैनन्। 138 चाहियो, कि त एमाले चाहियो साथमा, कि त माओवादी चाहियो, ए सरी, कि त एमाले चाहियो कि त कङ्ग्रेस चाहियो। कङ्ग्रेस अथवा एमाले बिना प्रचण्डले आफ्नो सरकार टिकाउन सक्दैनन्। जबकि उनलाई थाहा भइसकेको, एमाले सब सार्वजनिक रूपमा थाहा भइसक्यो एमाले र कङ्ग्रेस मिल्ने र उनीहरू सहमति जनाइसकेका छन्। प्रचण्डले सत्ता छोड्नु, आनाकानी गर्नु, राजीनामा नदिनु, विश्वासको मत लिने प्रयास गर्नु अथवा त्यो तयारी अथवा त्यो चलखेल चाहिँ किन गरिरहेछन्?
अब तपाईँलाई भन्नु पत्रकार महोदय, एउटा कुरा तपाईँलाई जोड्छु, तपाईँलाई यहाँबाट जोड्छु। भारतीय चुनाव भयो भर्खरै, आम चुनाव भयो, मोदीको बहुमत आएन होइन, हिन्दू भोटले समेत खुद मोदीलाई सपोर्ट गरेन, गुम्यो।
बहुमत आएन होइन, भएको सिट सङ्ख्या पनि घट्यो हो।
खुद हिन्दू भोट जहाँ सारा जीवन हिन्दूको लागि काम गर्दाखेरि पनि खुद हिन्दू भोट आएन। किन थाहा छ? मेरो रिडिङमा के भन्छ भने नेपाल भनेको एकमात्र हिन्दू राष्ट्र थियो विश्वमा, त्यसको लागि मोदीले कुनै काम गर्नु भएन भन्ने आम भारतीय मानस पटलमा जम्यो। अप्रत्यक्ष प्रत्यक्ष जानी नजानी कुरा गर्ने, चिया गफ गर्नेको प्रसङ्गमा मोदीले हिन्दूको लागि काम गर्नुहुन्न, किनभने नेपालमा हिन्दूको लागि काम भएन भन्ने जब फिल भयो नि, जब भारतीय हिन्दूले मोदीलाई भोट गरेन। अब एकचोटि मोदीलाई पनि एउटा अवसर आएको छ नेपालमा फेरि हिन्दू राष्ट्र कायम गर्ने। त्यसले गर्दाखेरि अर्को चुनावलाई अथवा आउँदै गरेका विधानसभाका चुनावहरूलाई क्यास आउट गर्ने। र यो तपाईँले मैले भनेको प्रसङ्ग कहाँ जोड्छु भने यदि प्रचण्डले बोल्ड डिसिजन गर्यो भने नेपालमा संवैधानिक सिंहासनमा बस्ने राजा होइन है, कुशको आसनमा बस्ने राजा पनि प्रचण्डले ल्याउन सक्छन्। हेर्नु है राजनीति हेर्नु है, यहाँ खतरनाक खेल हुन सक्छ अबको 20-25 दिनमा।
ए तपाईँ यस्तो विश्लेषण गरिराख्नु भएको छ, एमाले र कङ्ग्रेस चाहिँ अब 47को संविधानतिर फर्कन लाग्यो भनेर विरोध गरिरहेछन्, प्रतिगमन कारी कदम चाल्न थाल्यो भनेर भन्ने विरोध गरिरहेछन्।
म जोड्छु एउटा कुरा पत्रकार महोदय, नेपालको राजनीति नि प्राय विश्वकै राजनीति भन्नुहोस्, साना साना घटनाक्रमहरूले गर्दाखेरि परिवर्तन हुन्छ। दरार हत्याकाण्ड कसले सोचेको थियो? कसैले सोचेको थियो? आज सुतेको मान्छे भोलि बिहान उठ्दाखेरि सबै वंशनाश, कसैले सोचेको थियो?
ल त्यो समग्रमा भन्नुपर्दाखेरि
फेरि कोत पर्व कसले सोचेको थियो? कसैले सोचेको थिएन। यो यस्तै घटना नदोहोरिएला भन्ने कुनै आधार छैन, कुनै आधार छैन। जनता वाक्क दिक्क भइसकेका छन्। अब यिनीहरू नै फेरि नचिनेको विष्ट हो र यिनीहरू, कुवाको नचिनेको विष्ट हो र यिनीहरूको सत्ता देखाए होइन हामीले। भोलि के चाहिँ हुनेवाला छ? सरकार परिवर्तन हुँदा खुसी हुनु बाहेक अर्को के नै अपेक्षा छ? के गर्छौँ भनेर सत्तामा जाने हो? केही नै त छैन। अनि योभन्दा त एउटा वार्की पार्क लडाइँ,
प्रचण्डले किन आनाकानी गरिरह हो राजीनामा दिएर सर्लक्क बालुवाटारबाट बालकोटतिर जान, खुमलटारतिर जान नछोडेर?
प्रचण्डजीले बुझ्नु भएको छ, प्रचण्डजीले बुझ्नु भएको छ, यदि मेरो हातबाट अहिले सत्ता खुस्क्यो भने सारा जीवन आउँदैन, सारा जीवन अपमानित भएर बस्नुपर्छ।
ल प्रचण्डको हातबाट त सत्ता खुस्किनेवाला छ क्या, त्यसको त विकल्प छैन नि होइन।
अझै 25 दिन बाँकी छ।
ल प्रचण्डको हातबाट 25 दिन ल एक महिना समर्थन फिर्ता, कुनै पनि दलले आफ्नो दल अथवा कुनै पनि दल फुटेको अथवा समर्थन फिर्ता लिएको 30 दिनभित्र समर्थन लिनुपर्नेछ। अब जुन दिन जुनसुकै दलले समर्थन फिर्ता लिन्छ त्यो दिन पछाडि 30 दिन रहन्छ क्या प्रचण्ड नेतृत्वको सरकार संवैधानिक रूपमा नैतिकताको आधारले अगाडि राजीनामा दिन पनि मिलो। तर प्रचण्डले किन चाहिरहेछन् कि अहिले नै राजीनामा दिने भनेर चाहिँ?
त्यही त भनिहाल्ने पत्रकार महोदय, प्रचण्डको हातबाट यो पालि सत्ता खुस्क्यो भने नि फेरि अर्को बाबुराम भट्टराई हो है प्रचण्ड। न घरको न घाटको, घरको न घाटको कसैले दुई मान्छेले गर्नेवाला छैन, दुईजनाले गर्नेवाला छैन।
त्यो त भयो त, अब सत्ता त
बाबुराम भट्टराई, बरु बाबुराम भट्टराई त बौद्धिक हो, किताब लेखेर बसेर दुनियाँ डिस्कोर्स गरेर उसले पेट पाल्न सक्छ, तर प्रचण्डसँग केही पनि छैन है। जब यो सकियो नि प्रचण्ड फिनिस, कम्प्लिटली फिनिस।
अब धेरै भयो, प्रचण्ड सिद्धियो भन्न खोजेको त धेरै भयो। यो अगाडिको के अरे 80को चुनावभन्दा अगाडि पनि त्यस्तै भन्थे मान्छेले, तर उनी प्रधानमन्त्री बनिदिए।
होइन गठबन्धन होइन, तपाईँको अपेक्षा के हो मलाई थाहा छैन।
नेपालको राजनीतिमा त हामीले सोचेभन्दा फरक तरिकाले चल्छ नि, अगाडि बढ्छ नि।
हो, नेपालको राजनीति भनेको त भ्यागु त उफ्रा होइन, सर्पको हिँडाइ जस्तो हो है, बाङ्गो टिङ्गो, कति बेला के हुन्छ, सेना अलर्टमा छ, कति बेला जे हुन सक्छ है, सेना अलर्टमा छ, ध्यान दिनुहोस्।
एमाले र कङ्ग्रेस मिल्छ भनेर बाङ्गोटिरो। तपाईँलाई चाहिँ के लाग्छ त अब जसरी एमाले र कङ्ग्रेसको सहमति भएको छ नि सरकार बनाउने, संविधान संशोधनहरू पनि गर्ने भन्ने, निर्वाचन प्रणालीहरूलाई सुधार गर्ने, समानुपातिकहरूलाई आदि इत्यादि, प्रदेशको सङ्ख्याहरू घटाउने आदि इत्यादि के के कुराहरू गरिरहेछन्, सम्भव छ कङ्ग्रेस एमाले के अरे माओवादीको सहमति बिना?
यो टालेको सडकलाई होइन कतिन्जेल राम्रो मान्ने, टालटुले गरेकोले कतिन्जेल चल्छ, टालटुले सिद्धान्तले टालटुलेले कतिन्जेल चल्छ, यो टालटुले हो कि यसरी हुँदैन। ल मानिलिउँ संविधान संशोधन उनीहरूले भनेअनुसार कल्याण श्रेष्ठको नेतृत्वमा भयो अरे होइन, के भनेको छ प्रदेश सभामा समानुपातिक खारेज भयो अरे, तर दिनै दिनको समस्या, जनताको दिनै दिनको समस्या समाधान भयो हुन्छ, लङ रनमा त्यसको लक्ष्य छ छैन। त्यो मिलिजुली काली खाले, मिलिजुली खाउँ बाले।
तपाईँलाई के लाग्छ अब अहिले एमाले र कङ्ग्रेसको जे सहमतिको आधारमा केपी ओलीलाई पहिलो कार्यकाल अनि दोस्रो कार्यकाल निर्वाचनसम्मको लागि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनेको छ नि, अब संविधानको धाराहरू हेर्दाखेरि अलिक कन्फ्युज पनि देखिन्छ, हुन्छ चाहिँ के भन्ने छ, त्यही संविधानको धारामा छेद्राहरू दुलो दालीहरू खुतालेर चाहिँ के प्रचण्डले खेल खेल्न खोजे जस्तो देखिन्छ।
माने तपाईँले यो दृष्टिकोणबाट सोधिरहनु भएको छ।
अब के त 30 दिनभित्र केपी ओली प्रधानमन्त्री बन्छन्?
30 दिन धेरै लामो समय हो है राजनीतिमा मित्र, 30 दिन धेरै लामो समय हो होइन।
ए
बागमतीमा 30 दिनमा धेरै पानी बहन्छ, जे पनि हुने तरल अवस्था छ, एकदम तरल अवस्था छ, जे पनि हुनसक्छ, एउटा विस्फोट हुनसक्छ। कसले सोचेको छ? म त त्यो देख्दैछु, के लाग्छ? प्रचण्डले विश्वासमा मत लिएपछि ठुलो दलको नाताले शेरबहादुर देउवालाई बोलाउनु पर्छ। यहाँ धेरै कन्फ्युजन छ है,
ए विश्वासको मत लिने फेल हुने,
फेल हुने अनि शेरबहादुर देउवालाई बहुमत ठुलो दलको नाताले शेरबहादुर देउवालाई सरकारको लागि बोलाउनु पर्ने हुन्छ। यहाँ धेरै धमिलो छ है, यो पानी धेरै धमिलो छ, त्यही भएर एकदम तरल अवस्था छ।
ए दुई वा दुईभन्दा बढ्ता दलको समर्थनमा प्रधानमन्त्री यसै पनि प्रचण्ड बनिसकेका छन्, अब विश्वासको मत फेस गरेर फेल हुन चाहन्छन् उनी।
फेल भयो भने त उसले त अल्पमतको सरकार सबभन्दा ठुलो दलको नाताले उता काङ्ग्रेस जान्छ। राजनीति हो, हेर्नुहोस्, राजनीति हो होइन, बन्दुक फेरि पड्किन सक्छ। मलाई डर लागिरहेछ।
यहाँलाई लाग्छ केपी ओली चाहिँ प्रधानमन्त्री बन्दैनन् जस्तो लाग्छ? सम्भावना कम देख्नुहुन्छ?
अब सहज रूपमा होइन, उनीहरूको डिजाइन अनुसार सहज रूपमा जस उनीहरूलाई चाहिँ सहज, जनतालाई चाहिँ त्यही सरकार परिवर्तन भएको खुसीभन्दा अरू केही पनि छैन। त्यही सहज रूपमा गयो भने देउबा ओली सबै बन्लान्, उसका सबै बन्लान्, उनीहरू त बन्लान्, तर जनता कता खाडी र कतार होइन, मलेसिया र दुबई गर्नुपर्ने हो होइन, त्यो त जारी छ, जारी नै हुन्छ। तर होइन, अलिकति एउटा विस्फोट होइन। अहिले के लाग्छ पत्रकार महोदय तपाईँलाई, अहिले यो देशमा को नेता सबैभन्दा लोकप्रिय छ, कसको भिजनलाई जनताले मानिरहेछ? एउटा मेयरले सारा राई दाई पारेको छ यी नेताहरूलाई।
भोलिको दिन पनि त्यही त हो नि।
सर, अब अलिकति विषय अन्तर गरौँ। यो विषय अन्तरमा चाहिँ अब यहाँ पहिलेदेखि नै धेर थोर जानकारी पनि लिनुहुन्छ होइन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो कलह बढिरहेको छ, त्यहाँ हानथापदेखि लिएर विभिन्न कुराहरू भनौँ न, समग्रमा भन्नुपर्दाखेरि उनीहरू आपसमा पनि भिडिराखेका छन्। अब महामन्त्री मुकुल ढकाल देशव्यापी रूपमा घुमफिर गरेर आए, अब उनले त्यो समीक्षा अभियानको प्रतिवेदन पनि सार्वजनिक गरे, के अरे समीक्षा प्रतिवेदन पनि धेर थोर सामाजिक सञ्जालहरू मिडियाहरूमा आए। अब त्यस उप बैठकहरू चलिरहेछ। यहाँले देख्नुभयो त्यो तस्बिर, मास्कमाथि कालो टेपले मुख छोपेको अथवा मुखमा कालो टेप टाँसिएको,
टाँसिएको।
त्यो रासोपा भन्ने पार्टीमा पनि यो हदसम्मको त्यो तरलता भनौँ, त्यो यो हदसम्मको उकुस मुकुस रहेछ है, कसरी हेर्नु भएको छ?
एउटा कुरा पत्रकार महोदय, यो पानीको फोका भन्छ नि, हजुरलाई यसबारेमा कति थाहा छ होइन?
पानीको फोका,
पानीको फोका जति चाँडो बन्यो त्यति चाँडो।
त्यसलाई छुनु पर्दैन क्या, पानीको फोका फुटाउनको लागि छुनु पर्दैन।
एउटा कुरा पत्रकार महोदय, यहाँभन्दा अगाडि जुन नेगेटिभ न्यारेसनबाट पार्टी खडा भएको थियो, नो not again होइन, यी नेताहरू चाहिँदैन, यी बुढा नेताहरू चाहिँदैन भनेर जुन डक्ट्रिनबाट, जुन एउटा सेन्टिमेन्टबाट, सेन्टिमेन्ट मात्रै हो, न कुनै नीति छ, न सिद्धान्त छ, न दर्शन छ होइन। यो बिना नीति, बिना सिद्धान्त, बिना दर्शनबाट एउटा पार्टी खडा गरियो होइन, के खाजा खाँदा खाँदै जम्मा गरियो होइन। त्यसले कहाँ पुर्यायो त साथीहरूलाई? जुन जसको विरोध गर्थे, प्रचण्डको विरोध गर्थे, ओलीको विरोध गर्थे, उनीहरूकै टाङमुनि पुर्यायो अनि हैसियत त देखियो त। अनि गएर गयो के साथीहरूको भन्दाखेरि, साथीहरू फाइल खोल्छौँ, हामीसँग सिंहको मुटु छ भन्थे, पछि गएर त बिरालाको जस्तो, बिरालाले गु लुकाए जस्तो आफ्नो फाइल लुकाउनमै व्यस्त भए। नत्र त 100-150 दिन भने त काम गर्नेलाई त इनफ हो। उनीहरूले भन्थे 100 दिन हामीलाई रोजेको मन्त्रालय दिनुहोस्, अर्कोचोटि हामी उम्मेदवारी उठाउँदैनौँ, नाम लिस्ट मात्र प्रकाशित गर्छौँ, सबै हाम्रो होइन। अलिअलि गफ पनि अलिक ठिक्क बुझ्ने होइन, अलिकति पाच्य पो गर्नुपर्छ त साथीहरूले पनि होइन, अलिक पाच्य गफ गर्नुपर्छ कि। अहिले त सोसियल मिडियाको जमाना छ, अनि कति बेला कहाँ ट्रोल परिन्छ थाहा छैन होइन। दुईजनाले पत्याउने गफ गर्नु पऱ्यो कि। नेपाल यत्रो ग्रान्ड डिजाइनमा पारिया छ, यति लामो समयदेखि षड्यन्त्रमा पारिया छ, नेपाल र नेपाललाई उठ्नै नदिने बनाइया छ। त्यो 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 षड्यन्त्र बुझ्नु छैन। 100 दिनमा के चटक गर्ने चटकीहरू हो, चमत्कार हुन्छ त्यसरी हुँदैन नि त। जनतामा जाने कुरा आउँछ, त्यसरी हुँदैन। भएको कुरा के भन्दाखेरि साथीहरू आफ्नो कर्तुत दबाउन लाग्नुभयो, खुला रूपले स्वीकार गर्नु पर्थ्यो कि राजनीतिमा त। राजनीति भनेको खुला किताब हो, खुला किताब हो। हामी पछि अरू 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 पुस्ताले याद गर्छ, त्यसरी पो जाने हो। तातै खाउँ जरी मलौँ गरेछ होइन, ओलीको टाङमुनि पुगेको छ, प्रचण्डको टाङमुनि पुगेको, तिनीहरूलाई विरोध गरेको थियो पहिला। अब जनतामा त देखियो नि त, पछिल्लो चरणमा इलाममा जमानत जफत भयो साथीहरूको। अनि हाम्रो महामन्त्री देश दौडामा जानुभयो, देश दौडामा गएपछि त वास्तविकता देखियो। यसरी गयौँ भने विवेकशील साझा भन्ने कुरा त उहाँले महामन्त्रीले, खुद महामन्त्रीले भन्नुभयो।
बच्चा हाम्रो बाजा। अहिले महामन्त्रीले बोल्न दिएको छैन, प्रतिवेदन सार्वजनिक गरिएको छैन।
अब अहिले के कुरा भयो, जहाँ जहिले पनि यो जहाँ पनि भनेको सत्य र असत्यको लडाइँ हो। महामन्त्रीले जनताको भावना बुझेर आएर सत्य एउटा रिपोर्ट लेख्नु भएको छ, त्यो माथि सत्तामा बस्नेहरूलाई पाच्य छैन होइन। भएको कुरा त्यही हो, भएको कुरा त्यही हो। अब के छ भने जब रवि लामिछानेको व्यक्तित्वमाथि पार्टी खडा गरिन्छ, एउटा व्यक्तिमाथि पार्टी खडा गरिन्छ, न सिद्धान्त छ, न वाद छ, न डक्ट्रिन छ, न नीति छ होइन, केही नै त छैन, न सिद्धान्त छ, केही नै छैन। एउटा व्यक्तिको चुमुक धुमुकमा, व्यक्तिको चुमुक धुमुकमा पार्टी खडा गरिन्छ भने त्यो त लड्ने नै हो नि, त्यो त गिर्ने नै हो नि, त्यो त भत्ताभुङ्गा हुने नै हो नि। तर समस्या कहाँ भइदियो भने साथीहरूले वैकल्पिक राजनीति भन्थे होइन। अब हामी जुन वैकल्पिक राजनीति गर्दैछौँ हामीलाई पो अप्ठ्यारो पार्ने हुन् कि भन्ने डर भयो।
सर, यहाँलाई चाहिँ के लाग्छ मुकुल ढकालमाथि, मुकुल ढकालले जे ल्यायो, यहाँले अघि पनि भन्नुभयो सत्यताले, उसले सत्यता उजागर गरे भन्ने भन्नुभयो, यहाँलाई चाहिँ के लाग्छ मुकुल ढकालले जे समीक्षा प्रतिवेदन गृहमन्त्रीलाई बुझाएका छन् र त्यसका केही अंशहरू, त्यसका केही बुँदाहरू सामाजिक सञ्जालमा जे आएको छ नि। अब कसको भविष्य चाहिँ उज्जवल छ, रासोपाको छ कि मुकुल ढकालको भविष्य उज्जवल छ?
होइन, यसलाई यसरी नबुझौँ, यसलाई यसरी नबुझौँ। कसरी बुझौँ भने मुकुल ढकाल पहिला सत्य कुरा हेर्नु है, सत्य कुरामा कसरी दम हुन्छ भन्ने कुरा। मुकुल ढकालले जुन सबैतिरबाट समर्थक कार्यकर्ताहरूको जुन भ्यू लिएर आए उनमा कुनै स्वार्थ छैन। उनले त पार्टीलाई नै अगाडि बढाउनुपर्छ, पार्टी यसरी हुँदैन भनेर सत्य तरिकाले अगाडि, किनभने स्वार्थ छैन कि उनको। जब मान्छेमा स्वार्थ देखिन्छ नि, स्वार्थको बाजाबाज हुन्छ नि, स्वार्थ बाजिन्छ नि, अनि त्यहाँ सत्य हराउँछ। जब स्वार्थ हुँदैन तब सत्यले जित्छ। मुकुल ढकालको पक्षमा सत्य छ हैन। सत्य कसरी छ भने उनलाई स्वार्थ छैन, मन्त्री हुनु छैन, पार्टी जोगाउनु छ उनलाई, यसरी हुँदैन, कार्यशैली बदल्नु भन्ने छ, भोलिको जनताको अपेक्षा यस्तो छ भन्ने छ, सिधा कुरा छ। तर के छ साथीहरूलाई, सत्ता मुकुल ढकालको कारणले गयो, उनले प्रतिवेदन नदिएको भए यो हलचल आउँदैन थियो, सत्तामा हामीले हालिमुहाली गरिरहन्थ्यौँ। सत्ता भने के? आफ्नै जीवी साथीहरूले भन्थे 2 दिनमा जीवी राईलाई खोजेर ल्याउन सकिन्छ। धेरै गफ गरे साथीहरूले, धेरै गफ गरे, जनताले खुट्टी हेरे, गृहमन्त्री पनि भए, कहाँ छ लोकेसन पत्ता लागिसक्यो भने अनि कति ठग्यो क्या, कति ठग्यो, कति झुटो बोले। अनि राजनीति भनेको त्यो झुटकै खेती हो, ठगहरूकै जमात हो, राजनीति होइन। हामी त्यो डक्ट्रिन, त्यो भाष्य चेन्ज गर्न चाहन्छौँ। राजनीति भनेको जनतालाई प्रेम हो। आफू हर तरहले पछि परे पनि, आफू हर तरहले पीडामा भए पनि आफूले प्रेम गरेको जनता हर तरहले सुखी होस् भन्ने चाहनु चाहिँ राजनीति हो। हामी त्यो ट्र्याकमा राजनीति ल्याउन चाहन्छौँ। हाम्रो भगीरथ प्रयास त्यो छ। विगत लामो समयदेखि हामी त्यो गर्दै आइरहेछौँ।
अब के लाग्ला त म मुकुन्द ढकालमाथि कारवाही हुने सम्भावना, कारवाही गरेर रासोपा चाहिँ अगाडि बढ्ने अथवा मुकुल ढकालले जे समीक्षा प्रतिवेदन बुझाएका छन् त्यसलाई सार्वजनिक गरेर एउटा निष्कर्ष निकालेर सुध्रिने, सप्रिने, फक्रिनेतिर लाग्ला कि के गर्ला रासोपाले?
अब यो उहाँहरूको आन्तरिक मामला हो, धेरै कुराहरू हुन्छ उहाँहरूको बिचमा, किनभने अझै पनि केही त्यहाँ मान्छेहरू छन् जसले वास्तविक रूपमा होइन यसरी हुँदैन, यसरी हुँदैन, यसरी चाहिँ हुन्छ भनेर केही न केही प्रयास गर्दै हुनुहुन्छ। त्यसमा आशावादी त हुनै ठाउँ छ, तर पनि यही प्रक्रिया रह्यो भने भनौँ विवेकशील साझा हुने सम्भावना बढी देखिन्छ।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार महोदय, हजुरको लोकप्रिय च्यानल मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जोडिन पाएँ, धेरै धन्यवाद।
Thank you.